के छ खबर? ठिक छ हैन? पढाइ भइरहेछ? ल ठिक छ। हामी सेटकै क्वेसन है, क्वेसन जुनको 1 नम्बरमा आउने गर्छन्, यो 3 मार्क्सको हुन्छ, 3वटा क्वेसन, सब क्वेसन्स ABC। यसको फर्स्ट पार्ट भिडियो हामी बनाइसकेका छौँ र यसको सेकेन्ड पार्ट भिडियो या भेन डायग्रामबाट एन्सर्सहरू कसरी खोज्ने त्यसको भिडियो लिएर आइसकेका छौँ। Hope you like the video. Okay, अब हामी क्वेसनतिर जाँदैछौँ। क्वेसन रहेछ, study the given Venn diagram and answer the following questions. है, यो भेन डायग्राम हेरेर हामीले यो एबिसी तिनवटै क्वेसन्सको आन्सर्सहरू लेख्नुपर्छन्। So you can see here, so Venn diagram दिएको छ, सेटको नाम एम र एन दिएको छ। एम भित्र 3, 6, 9, 12 र 15 दिएको छ। एन भनेको 6, 12, 18 र 24 दिएको छ। भनेको आउटसाइड 21, 27 र 30 पनि दिएको छ। अब ए नम्बर क्वेसनमा हामीलाई क्वेसन दिएको छ। क्वेसनको ए नम्बरमा list the elements of the universal set. है, हामीलाई युनिभर्सल सेटभित्रको एलिमेन्ट्सहरूलाई लिस्ट गर्नुपर्ने। त याद के राख्नु पर्यो, यो युनिभर्सल सेट भनेको यो रेक्ट्याङ्गुलर बक्स हो है। रेक्ट्याङ्गुलर बक्सभित्र पाइने जति पनि एलिमेन्ट्सहरू छन् सबै युनिभर्सल सेटमा लाई गर्छन्। अब you equals to अहिले हेर्न सक्नुहुन्छ, सो यो युनिभर्सल सेटमा पर्ने एलिमेन्ट्स भनेको जस्तै 3, 6, 9, 12, 15, 18, this is 21, 24, 27 र 30। यो भनेको युनिभर्सल सेटको एलिमेन्ट्सहरू भइहाल्यो है। अब बी नम्बर क्वेसनतिर लागौँ। सो बी नम्बर क्वेसनमा दिएछ what type of sets are M and N overlapping or disjoint. त याद के राख्ने भने यदि कुनै पनि सेट्समा कमन एलिमेन्ट छ भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ, कुनै पनि कमन छैन भने त्यो डिसजोइन्ट सेट हुन जान्छ। अहिलेको लागि के दिएको छ, यो दुइटैमा यो 6 र 12 कमन एलिमेन्ट छ, so it is an overlapping set है। त यहाँ के लेख्नु पर्यो, M and N sets are overlapping set है, ओभरल्यापिङ सेट्स। अब हामीलाई रिजन पनि लेख्नु पर्यो, because they have common elements 6 and 12 है। 6 र 12 के दिएको छ त कमन एलिमेन्ट दिएका छन्। ओके, त्यही भएर यो ओभरल्यापिङ सेट भयो। अब क्वेसन सीतिर जाउँ। So how many subsets of M can be formed? M सेटबाट कतिवटा सबसेट बनाउन सकिन्छ? त पहिला हामीले एम को एलिमेन्ट्सहरू हेरौँ त। एम भनेको एम सेटमा कुन कुन एलिमेन्ट दिएको छ, 3, 6, 9, 12 र 15 दिएको छ है। 3, 6, 9, 12 र 15। यहाँ number of elements N भनेको कति दिएको त 5 दिएको हो। र सबसेट निकाल्ने फर्मुला तपाईँहरू पढ्नुभएको होला, number of subset निकाल्ने फर्मुला भनेको 2 to the power n हुन्छ है। Number of subsets is equals to 2 to the power n। N भनेको 5 दिएछ र 2 को पावर 5 भनेको 32। यही नै हाम्रो यसको एन्सर्स भयो है। यसै गरी अर्को क्वेसन पनि यहाँ लागेको छ, त अर्को क्वेसनतिर अब लाग्दैछौँ। सो नेक्स्ट क्वेसन is जुन क्वेसन नम्बर 5 यहाँ दिएको छ, 5 नम्बरको सोल्युसन। यहाँ हामीलाई एलिमेन्ट्सहरू दिएका छन्। ए इक्वल्स टु you दिएको छ 1 2 3 4 5 6, ए 1 3 4 5, बी दिएको छ 2 3 5। अब हामीलाई ए नम्बरको क्वेसन यसको सोधेको छ, are set A and B overlapping or disjoint. त यहाँ ए एलिमेन्ट्स एमा 1 3 4 र 5 दिएको हो, बीमा 2 3 र 5 दिएको छ। युनिभर्सल सेटमा 1 2 3 4 5 र 6 दिएको छ है। अब ए र बीमा ए नम्बरमा हेरौँ, ए दिएको छ 1 3 4 5, बी दिएको छ 2 3 5, यु भनेको 1 2 3 4 5 र 6। ए नम्बर क्वेसन भन्छ are sets A and B overlapping or disjoint. So overlapping भनेको जसमा के हुन्छ कमन एलिमेन्ट हुने गर्छन्। त अहिलेलाई ए सेटमा 1 3 4 5 अनि बीमा 2 3 5, दुइटैमा हेरौँ त यो 3 र 5 दुइटैमा कमन छ। सो कमन भयो भने त्यो ओभरल्यापिङ हुन्छ। So set A and set B are overlapping set, are overlapping sets as They have common elements, common कुन कुन छ त? 3 and 5 दिएको छ। यो भनेको ए नम्बर भयो। अब हामी बी नम्बरतिर जाऊँ। भन्छ write all the subsets of set A having single element. एमा हाम्रो एलिमेन्ट्सहरू थियो 1, 3, 4 र 5। यहाँबाट सबसेट सिङ्गल एलिमेन्टबाट लेख्नु पर्यो। Subsets having single elements are भइहाल्छ 1, त्यसै गरी अर्कोमा 3, अर्कोमा 4 र लास्टमा आउँछ 5। अब सी नम्बरको क्वेसनतिर जाउँ। भन्छन् so set U, A and B in a Venn diagram. So Venn diagram देखाउनको लागि हामी सुरुमा रेक्ट्याङ्गुलर बक्स बनाउँछौँ। यो भनेको युनिभर्सल सेट भइहाल्यो। अब दुईटा सेट्सहरू है, यो भनेको ए र यो बी भइहाल्यो। कमन एलिमेन्ट के के थियो? 3 र 5। त्यस्तै एमा अब रिमेनिङ बच्यो 1 र 4, अनि बीमा बचिहाल्यो 2। सो 1, 2, 3, 4, 5, अनि युनिभर्सल सेटमा 6 पनि छ। सो 6 भनेको यो बाहिर हुन्छ युबाट। So hope you understand the video. If you have any doubt related to it, you can comment on or you can ask the question to the WhatsApp which is given in the description. Thank you.